मैले सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्झेँ। उहाँले जसरी हाम्रो आज डाक्टर अजय यो कार्यक्रमको सभापति हुनुहुन्छ, उहाँले 40वटा देशको चाहिँ प्रतिनिधित्व उहाँले गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ, लिडरसिप गरिराख्नु भएको छ। यस्तै 40औं देशका हिन्दू धर्मावलम्बीहरूले चार धाममध्ये एक धाम पशुपतिको मन्दिरमा आउँदा ती भक्तजनहरूलाई सस्तो सुलभ बस्न खाने व्यवस्था होस् भनेर भारतका सम्माननीय प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड रुपियाँ भारु धर्मशाला निर्माण गर्नको लागि उहाँले सहयोग गर्नुभयो। तर तपाईहरुलाई थाहा छ, विगतको सरकारले त्यो धर्मशालालाई कौडीको भाउमा बतासलाई जिम्मा लगाउने कामहरू गरेको थियो। त्यो कदाचित सही हुनेवाला छैन। म संस्कृति पर्यटन तथा नागरिक मन्त्री भइसकेपछि सबभन्दा पहिलो एट्याक मैले त्यहाँ गरेँ। किन भन्दा त्यो देश विदेशबाट आउने हिन्दू धर्मावलम्बीहरूको लागि बनाइएको त्यो धर्मशाला आज विगतको सरकारले त्यसलाई कौडीको भावमा बुझाएको थियो। मैले खबरदार, यो फिर्ता चाहिन्छ भनेर हामीले फिर्ता लिँदैछौँ र भोलि हामी त्यसमा प्रवेश गर्दैछौँ। त्यति मात्र होइन, अघि मैले आदरणीय पूर्व उपराष्ट्रपतिज्यूसँग कुरा गर्दा कतिपय ठाउँमा तपाईँको मटियानी जस्तो ठाउँमा पनि अधिग्रहण भइराखेको छ, जनकपुर मन्दिरमा पनि अधिग्रहण भइराखेको छ। यस्ता थुप्रै देवस्थलमा चाहिने सिलसिले वार भइराखेको छ। त्यसो भएको हुनाले म यो सम्बन्धित मन्त्रालय मेरो सरकारको विषय भएको हुनाले मैले कदाचित यस्ता चाहिँ गलत तत्त्वहरूलाई परास्त गरेर नेपाल सरकारको सम्पत्ति फिर्ता ल्याउनेतिर म लागि परेको छु।